जय स्वस्थानी माता। हामीहरू आज 10 अध्यायको कथा लिएर उपस्थित भइसकेका छौँ। सबैजनाले कथालाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। सदाका वर्षहरूमा जस्तै सबैजनाले माया गर्नुहोला। पहिला सुरुमा सबैजनाले हातमा पुष्प लिएर ध्यान गर्नुहोला, मङ्गलाचरण गर्नुहोला, हात जोडेर भगवान भोलेनाथको चरणमा चित्त लगाउनुहोला। हरि ओम श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितो जवलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादत देवेशे कथा पूर्ण भवेन्मम। श्री स्वस्थानी परमेश्वरी की जय। यसै प्रकारबाट अब हामी 10 अध्यायको कथामा प्रवेश गर्दैछौँ। सबैले मन्त्रमुग्ध भएर कथालाई रसआस्वादन गर्नुहोला। श्री स्वस्थानी ब्रत कथा अथ दशमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि विश्वमा पुग्दा बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण बणेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कृष्णले तिनी लोकका स्त्रीहरू मदेखि मोह हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि राजगृहमा जाँदा दाहिने कुहिनो पतन भयो। राजगृह पीठ राजगुहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति त्यहाँ बने स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध पवन बढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। वायुले यावत जीवतमा जति छन् तिनको प्राणवायु हुन सकौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिदी भइन्। फेरि महापन्थमा पुग्दा देब्रे कुहिनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वमित्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरू आई नाचगान गरी तपस्या गर्न लागे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराले इन्द्रादि देवताहरूले मोह गर्न सकौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा पुग्दा उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी शमशानेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गरुड आए रत्नादि फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकपुरमा पुग्दा दाहिने घुँडो पतन भयो। एकपुर पेट साधुक्ष देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले हामी देवताको अंश स्वरूप भई अर्चित हुन सकौँ र देवताहरूका अङ्गमा लागौँ भनी मागे।
ईश्वरीले तथास्तु भनेर वरदान दिदी भइन्। फेरि ओमकारेश्वरमा जाँदा उपल्लो ओठ पतन हुन पुग्यो। ओमकार पीठ मातृका देवी पुरुडादरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना तरहका फलफुलहरू चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्ते पातल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिदी भइन्। फेरि उज्जयिनीमा जाँदा रगतको डल्लो पतन भयो। उज्जयिनी पीठ महाकाली देवी ललज्जिहा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भए शिवशक्ति त्यहाँ पनि स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिदी भइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ श्रोणेश्वरी देवी चित्रवण योगिनी वायवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति त्यहाँ पनि स्वरूपले रहे। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिदी भइन्। फेरि उड्डियान पीठ विमला देवी पिङ्गलान्छी योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमान आई नाना फलफुलहरू चढाई कुदी खेली पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकु भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिदी भइन्। फेरि प्रजङ्गमा जाँदा फोक्सो पतन भयो। प्रजङ्ग पीठ सुन्दरी देवी सिंहवेगा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहेर त्यस पुण्य भूमिमा 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कलि चारै युगमा दैत्य संहार गर्न सकौ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिदी भइन्। फेरि विश्वमा जाँदा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विश्वकर्मा आई नाना चित्र विचित्र गरी देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। विश्वकर्माले मेरो कृति सत्य त्रेता द्वापर कलि चारै युगमा स्थिर होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मायापुरमा पुग्दा फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुष्ठी लिङ्ग आई जप ध्यान गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। चतुष्ठी लिङ्गले स्वयम्भुव लिङ्ग भइरहँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मल्लागिरीमा पुग्दा बायाकुम पतन भयो। मल्लागिरी पीठ मल्लिका देवी कोकरा योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा भूत प्रेत पिचास आई नाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। भूत प्रेत पिचासले सधैँ तिम्रा नजिकमा बस्न पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिदी भइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिदी भइन्। फेरि सेनामा जाँदा मुटु पतन भयो। सेनापीठ हुना उमादेवी अष्ट वक्त्रा योगिनी कागेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा आदित्य आदि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। आदित्य आदि नवग्रहले लाभ हानिको अधिकारी हौ भनी मागे।
ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुग्दा सूची स्थान पिसाब उत्सर्ग गर्ने स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णा देवी कपालिनी योगिनी जुहा पतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति त्यहाँ पनि स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्तनागाई तपस्या गरे। हिरा मोती मणि माणिक्य नाना रत्न चढाई पूजाहरू गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सप्तनागले हाम्रो शरीर अगस्त्य होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी उद्र गमनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति त्यहाँ पनि स्वरूपले रहे। त्यस पुण्य भूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्या अर्थात् गाई तिहारे औँसीका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुरमा जाँदा बायाँ तिघ्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भैरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि नाना पुष्प आई सुवास चलाई तपस्या गरी ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। कमल आदि फुलले पूजा कालमा प्रशस्त हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा सुत स्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा सरस्वती आई जपका साथै नाना स्तोत्रले स्तुति गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सरस्वतीले यावत जीवात्मा जति छन् तिनका बोलीमा मेरो बास होस् भनी मागिन् र ईश्वरीले तथास्तु भनेर वरदान दिदी भइन्। फेरि महालक्ष्मीपुरमा जाँदा बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा जालन्धर आदि अष्टसिद्धि आई योग मायाले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र अष्टसिद्धिले अमर हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कन्ड्याउलो पतन भयो। उदान पेट त्रिपुर सुन्दरी देवी सुसमकुदारी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघाई मानस उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा पुग्दा शेष रहेका अङ्ग सम्पूर्ण पतन भए। छाया छत्रपीठ अछत्रेश्वरी देवी सुसुखोदरी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्ट भैरव आई नाना बलि उपचार पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र अष्ट भैरवले मातृका गणको अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिदी भइन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीका अङ्ग पतन भए तहाँ तहाँ एक एक पीठ उत्पत्ति हुँदै गए। सबै पीठको संख्या 7.5 कोटी रहेको छ। यसै प्रकारबाट सम्पूर्ण पीठहरूको उत्पत्ति हुँदै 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 जाँदाखेरिमा एउटा मात्रै पीठको जसले पनि दर्शन गर्छ त्यसका सम्पूर्ण इच्छाहरू सिद्धि हुन् भनेर लक्ष्मीजीले वरदान दिनुभएको छ। मनले, वचनले, कर्मले गरेका सम्पूर्ण पाप नाश हुन्। मनुष्य जन्म भई 50 पीठमा एकै पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ भन्नु भनी चतुर्भुज ब्रह्माले आज्ञा गर्नुभएको छ। श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे पीठोत्पन्नो वर्णम नाम दशम अध्याय। अब सबैजनाले पुनः पुष्प लिएर फेरि कथा समाप्तिपछि गरिने स्तुतिलाई सबैजनाले मन्त्रमुग्धले पान गर्नुहोला। फूल अक्षताहरू लिएर श्रवण गर्नुहोला। उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकरण किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिनी। देशोऽयं शोभरहितो वर्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी देवी की जय। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। जय भोलेनाथ, जय स्वस्थानी माता। प्रिय भक्तवृन्दहरू, यतिन्जेल हजुरले दशम अध्यायको कथा श्रवण गर्नुभयो। फेरि 11औं अध्यायको हामीले कथा लिएर उपस्थित हुनेछौँ। सबैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नका लागि अनुरोध पनि गर्न चाहे। भगवानको भक्ति, भगवानको शक्ति, भगवानको बल, भगवानको तप सबै कुरा हजुरको मनमा लागोस्, यही नै आशीर्वाद दिन चाहन्छु मैले। देश विदेशबाट धेरैजनाले सपोर्ट साथ वर्षा गरिराख्नु भएको छ। उहाँहरूलाई पनि विशेष आभार प्रकट गर्दै, उहाँहरूलाई पनि विशेष आशीर्वाद प्रदान गर्दै म हजुरको साथबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय भोलेनाथ, जय शम्भु।